दर्शकवृन्द नमस्ते, म ईश्वरी विश्वकर्मा। आज म कुरा चौतारीमा अलिक फरक प्रस्तुति लिएर आएको छु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म कुरा चौतारी युट्युब च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तलको बटन थिचेर सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। अब आउँ आजको विषयवस्तुतिर। नेपालमा भर्खरै सम्पन्न आम निर्वाचनमा नेपालका प्रमुख चार राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फको उम्मेदवारी दिँदा महिला, जनजाति, दलित र मधेसी समुदायलाई के कति प्रतिनिधित्व गराएका छन् र नेपालको संविधान 2072 ले व्यवस्था गरेको समानुपातिक समावेशीलाई कतिको आत्मसात गरेका छन् भनेर केलाउने प्रयास गर्नेछु। साथै म आजको यो प्रस्तुतिमा नेपालमा अहिले भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा जनताले नेतालाई गरेको प्रश्न र प्रश्न गर्ने संस्कृतिको बारेमा पनि चर्चा गर्नेछु। अब कुरा गरौँ समानुपातिक समावेशीकरणको बारेमा। सरल र सामान्य भाषामा भन्दा समानुपातिक समावेशी भनेको जनसङ्ख्याको आधारमा जसको जति जनसङ्ख्या छ त्यति नै प्रतिशतका दरले राज्यका विभिन्न निकायहरूमा सहभागिता गराउनु हो। अब हेरौँ नेपालको संविधान 2072 मा समानुपातिक समावेशिताको बारेमा के व्यवस्था छ। यो हो नेपालको संविधान 2072। यो संविधानको धारा 38(4 ले राज्यका सबै निकायहरूमा महिलाको समानुपातिक समावेशिताको व्यवस्था गरेको छ। धारा 40(1 ले दलित समुदायको समानुपातिक समावेशिताको व्यवस्था गरेको छ। त्यसैगरी धारा 42(1 ले सामाजिक न्यायको व्यवस्था गरेको छ। यसले नेपालमा बसोबास गर्ने अल्पसंख्यक, पछाडि परेको क्षेत्र, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका पछाडि पारिएका अन्य समुदायका मानिसहरूको समानुपातिक समावेशीकरणलाई सुनिश्चित गरेको छ। अब फर्क्यौँ आजको मूल विषयतर्फ। नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक समावेशीकरणको मर्मलाई नेपालका चार प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारी दिँदा कतिको आत्मसात गरेका छन्, यो कुराको चिरफार गरौँ। यी पार्टीहरूले प्रत्यक्षतर्फको उम्मेदवारीमा महिला, खस आर्य, जनजाति, मधेसी र दलित समुदायलाई के कति सङ्ख्यामा समावेश गरेका छन्, यो कुरालाई हेरौँ। यो हो राष्ट्रिय जनगणना 2078 अनुसार महिला र पुरुषको जनसङ्ख्या प्रतिशत, जसमा महिला 51.1% रहेका छन् भने पुरुष 49.9% रहेका छन्। अब हेरौँ 2082 को प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ महिला र पुरुषको उम्मेदवारीको प्रतिशत, जसमा महिलातर्फ 7.31% र पुरुषतर्फ 92.69% रहेको छ। अब दलगत रूपमा महिला र पुरुषको उम्मेदवारलाई छुट्याएर हेर्नको लागि तलको ग्राफ हेर्नुहोस्, जसमा चार प्रमुख दलहरूले प्रत्यक्षतर्फ दिएको महिला र पुरुषको उम्मेदवारीको प्रतिशतलाई देखाइएको छ। माथिको तथ्याङ्कले आफै बोल्छ, 51.1% जनसङ्ख्या रहेको महिलाले प्रत्यक्षतर्फ उम्मेदवारी जम्मा 7.31% उम्मेदवारी पाएका छन्। अब प्रश्न उठ्छ, यहाँ कुन दलले नेपालको संविधान 2072 मा व्यवस्था भएको समानुपातिक समावेशितालाई आत्मसात गरेका छन्? यस्तै छ अन्य जातिहरूको हकमा पनि। यो तथ्याङ्क हेरौँ। यो हो नेपालको जनगणना 2078 अनुसार नेपालमा प्रमुख जातिहरूको प्रतिशत। जात जातिहरू 2082 को प्रतिनिधि सभामा सभा सदस्यमा प्रत्यक्षतर्फ प्रमुख चार पार्टीले दिएको खस आर्य, जनजाति, मधेसी र दलित समुदायको उम्मेदवारीको प्रतिशतलाई हेरौँ, जस अन्तर्गत नेपाली काङ्ग्रेसले खस आर्यतर्फ 55.15%, जनजातितर्फ 27.88%, मधेसीतर्फ 15.76% र दलिततर्फ 1.21% उम्मेदवारी दिएको छ। र अर्को पार्टी नेकपा एमाले खस आर्यतर्फ 53.66%, जनजातितर्फ 29.27%, मधेसीतर्फ 16.46% र दलिततर्फ 0.61% उम्मेदवारी दिएको छ। त्यसै गरी अर्को नेपाली कम्युनिस्ट पार्टीले खसारेतर्फ 44.51%, जनजातितर्फ 31.71%, मधेसीतर्फ 22.56% र दलिततर्फ 1.22% र राष्ट्रिय स्वतन्त्र पार्टीले खसारेतर्फ 57.32%, जनजातितर्फ 20.12%, मधेसीतर्फ 20.43% र दलिततर्फ 1.83% उम्मेदवारी दिएका छन्। यो तथ्याङ्क अनुसार तपाईलाई कहाँनिर देखिन्छ समानुपातिक समावेशिता? यी माथिका तथ्याङ्कहरूले हाम्रा प्रमुख पार्टीहरू नेपालको संविधान 2072 को समानुपातिक समावेशीकरण प्रति कति संवेदनशील छन् र कतिको आत्मसात गरेछन् भन्ने कुरालाई प्रष्ट पारेको छ। के यी पार्टीहरूले प्रत्यक्षतर्फ उम्मेदवारी दिँदा नेपालको संविधानमा भएको समानुपातिक समावेशीकरणको व्यवस्थालाई मान्नु पर्दैन? के यो कुरा संविधानमा देखाउनको लागि मात्र हो? के यो अवस्थालाई सच्याउनु पर्दैन? के लैङ्गिक रूपमा विभेदमा पारिएका महिला र जातीय रूपमा पछाडि पारिएका सबै जातिहरूको समानुपातिक समावेशीकरणको सुनिश्चितता गर्नु पर्दैन? नेपालको यति ठुलो जनसङ्ख्यालाई उपेक्षा गरेर के नेपालको समृद्धि र विकास सम्भव छ? सबैले प्रश्न उठाउने कि नउठाउने? अहिले नउठाए कहिले उठाउने? अब कुरा गरौँ प्रतिनिधि सभाको समानुपातिक सांसदहरूको प्रतिनिधित्वको बारेमा। यो हो प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082। यो निर्देशिकाको परिच्छेद 4 को उम्मेद्वारको बन्द सूची पेश गर्ने सम्बन्धी व्यवस्था अन्तर्गत 13 नम्बरको दफा 3 को उपदफा 1 क ले के भनेको छ यो हेरौँ। उपदफा 1 क अनुसार दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा देहाय बमोजिम प्रतिनिधित्व हुने गरी उम्मेद्वारको नाम समावेश गर्नुपर्नेछ। यसैको तल विभिन्न जात जातिहरूको जनसङ्ख्याको प्रतिशत दिएको छ, यो हेर्नुहोस्। यही जनसङ्ख्याको आधारमा राजनीतिक दलहरूले आफ्नो दलको समानुपातिक सूची तयार गर्नुपर्छ। यही बाध्यकारी नियमले मात्र संसदमा समानुपातिकतर्फ सबै जाति र लिङ्गको समानुपातिक सहभागिता सम्भव भएको हो, किनकि नेपालका राजनीतिक दलहरूले बाध्यकारी नियम नहुँदासम्म आफै जानेर बुझेर कहिले पनि समानुपातिक सहभागितालाई प्राथमिकता दिएनन्। अब 2082 को प्रतिनिधि सभाको आम निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ निर्वाचित विभिन्न जात जातिहरूको प्रतिनिधित्व कस्तो छ यो ग्राफमा हेरौँ। यो ग्राफले जनसङ्ख्या अनुसार कसको प्रतिनिधित्व कति छ भनेर स्पष्ट पारेको छ। विस्तृत रूपमा तपाईहरू आफैले हेर्नुहोला। यदि समानुपातिक व्यवस्था नहुँदो हो त यो संसदमा सिङ्गो दलित समुदायको प्रतिनिधित्व जम्मा एकजना मात्रै हुने थियो र अन्य जात जातिहरूको प्रतिनिधित्व पनि नगन्य हुने थियो। दलितहरूको प्रतिनिधित्वको कुरा गर्दा यहाँ मधेसी दलितहरूको प्रतिनिधित्वको कुरालाई बिर्सन हुँदैन। मधेसी दलितहरू दलितभित्रको पनि सीमान्तकृत समुदाय हो। यो पटकको संसदमा मधेसी दलितहरूको प्रतिनिधित्व शून्य रहेको छ। 2048 सालदेखि 2082 सालसम्म संसदमा मधेसी दलितहरूको प्रतिनिधित्वको अवस्था कस्तो छ यो तथ्याङ्क हेरौँ, जसमा 2048 सालमा 0.5%, 2051मा 0%, 2056मा पनि 0, 2064मा 2.7%, 2070मा 2%, 2074मा 0.4%, 2079मा 0.4% र 2082मा 0%। यो तथ्याङ्कलाई हेरेपछि थाहा हुन्छ मधेसी दलितहरूको संसदमा कस्तो अवस्था छ भनेर। यो कुरालाई पनि आगामी दिनमा विशेष ध्यान पुर्याउनुपर्छ र अनिवार्य रूपमा सच्याउनुपर्छ। माथिका सबै तथ्याङ्कहरूलाई विश्लेषण गर्दा नेपालका राजनैतिक पार्टीहरूले अहिलेसम्मको यो निर्वाचन र राज्यका सबै निकायहरूमा समानुपातिक रूपमा समावेशी गराउन नसके पनि अब आउने निर्वाचनमा प्रत्यक्ष तथा समानुपातिकतर्फ समावेशी उम्मेद्वार बनाउनको लागि आवश्यक नीति नियम बनाउने र त्यसलाई लागू गर्ने प्रतिबद्धताको लागि हामी सबैले आफ्नो ठाउँबाट खबरदारी गर्न जरुरी छ। अब दोस्रो विषयवस्तुतिर लागौँ, प्रश्न सोध्ने प्रवृत्ति र संस्कारको विकास। 2082 को संसदीय चुनाव जेनजी पुस्ताहरूको आन्दोलनको परिणाम हो। यो आन्दोलनले धेरै धनजनको क्षति भएको छ, जो अपूरणीय छ र दुःखद छ। यसको बावजुद धेरै राम्रा कामहरूको पनि सुरुवात भएको छ। युवाहरूको राजनीतिमा चासो, सहभागिता र सक्रियता देखिएको छ, जसको प्रभाव अहिलेको चुनावी परिणाममा प्रष्ट देखिन्छ। यो चुनावमा जनताहरूले नेताहरूलाई कस्ता कस्ता प्रश्नहरू सोधेका छन्, केही प्रतिनिधि प्रश्नहरू हेरौँ।
के छ त मन्त्रीजी तपाईँको? रेल कहाँ आयो? पानी जहाज कति आयो? कलकत्ता लाने। अब हाम्रो यो झापालाई चाहिँ के गर्नुहुन्छ त? जनकपुर आएछ रेल, झापालाई के गर्नुहुन्छ? सन्तुष्ट भएर न छाप लाउने हो, हो कि होइन? तपाईँले बोलेको कुरा पुर्याउनु पर्यो नि त।
चुनावमा सहकारी पीडितले भोट किन हाल्ने भनेर जवाफ के छ तपाईँसँग?
हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने हो, कसैले जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनु।
अब खाडी जानलाई प्लेनको टिकट सस्तो छ, यहाँदेखि धनगढी जान महँगो छ। के गर्ने, घर जाने कि दुबई मलेसिया? 17,000 आम्दानी छ, 20,000 खर्च आउँछ भनेपछि भोलि म बिहे गर्ला, मेरो छोराछोरी होला, मेरो छोराछोरीले कसरी अगाडि बढाउने? कि मेरो आफ्नै पेटलाई भइराखेन क्या। काठमाडौँ बसेको 5 वर्ष लगभग हुन लाग्यो होइन। 5 वर्षमा आफ्नो पेट भात, मैले भात खाएको छु, म भोको छैन, तर घर परिवारको आश होइन, छोरा काठमाडौँमा छ, ए आश त हुन्छ नि त होइन।
अन्याय पर्दा जाने ठाउँ कहाँ हो? अब अदालत, अदालतमा जानु। तर त्यो चाहिँ पार्टीगतकै न्यायाधीश हुनुपर्ने के हो, त्यो विधान मिलाउनु पर्छ।
भोट हाल्ने मेरो कागज चाहिँ छैन, के भन्दा नागरिकता छैन, कसले गरिदिन्छ? अब भन्न जाम भने कसले भन्छ इन्डियाको देशी हो भन्छ। म इन्डियाको देशी हो, जन्म थलो यहीँ हो, बाबुआमा हुर्केर मरेर यहीँ छोराछोरी जन्मिए भन्छ मलाई इन्डियाको देशी हो। इन्डियाले भन्छ तेरो उता हो भन्छ। आखिर हामी कहाँको हो त नि?
अब यसै गरी हरेक नागरिकले आफ्नो सरकारको विषय र सार्वजनिक सरोकारका विषयमा तुरुन्तै ठाउँको ठाउँ प्रश्न सोध्ने संस्कारको विकास गरौँ। यो बानीले सुशासन कायम राख्न सहयोग गर्छ अनि सबैलाई जिम्मेवार र जवाफदेही पनि बनाउँदछ। अहिलेसम्मको राजनीतिक संस्कारमा नेताहरूले दिने र जनताहरूले दिएको लिने अवस्था सिर्जना गरिएको छ। अब यो कुरालाई उल्ट्याएर हेर्नुपर्छ। कुनै पनि सेवा सुविधाहरू र विकासका कामहरू जनताको अधिकार हो, कसैको निगाह होइन। अब यो कुरालाई स्थापित गर्नुपर्नेछ। 2082 को आम निर्वाचनमा जनताहरू बिहानैदेखि घाम पानी नभनी बुढाबुढीदेखि शारीरिक रूपमा अशक्त व्यक्तिहरूले पनि परिवर्तनको लागि निर्वाचनमा सहभागी भएका थिए। यो सानो प्रतिनिधिमूलक भिडियो हेरौँ।
हुन पर्छ जित, परदेशका छोरा छोरी देश फर्किन्छन् अरे, नेपाल भएका बाउआमाले घन्टीमा भोट गरे, मनमा सजाइँदै।
यसैको परिणामस्वरूप करिब 2/3 सरकार बनाउनको लागि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिएका छन्। यो सरकारमाथि धेरै जनताहरूले आशा पनि गरेका छन्। अहिले यो सरकारको विरोध वा आलोचना गर्ने बेला त भएको छैन, किनकि केही समय यो सरकारलाई पनि शङ्काको सुविधा दिनुपर्छ। यो सरकारलाई सबैले हाई गरे पनि सरकारलाई गुण र दोषको आधारमा सहयोग र प्रश्न गर्न भने नछोडौँ। करिब 2/3 सरकारले जनताका गुनासा र सकारात्मक आलोचनालाई व्यवस्था गरी सुझाव दिँदा आलोचना सम्झिने, आलोचना गर्दा विरोध सम्झिने बाटोतिर गयो भने भदौ 23 र 24 को दिन फेरि सम्झिनु पर्ने हुन सक्छ, किनकि जनता भनेका जनार्दन हुन्। त्यसैले यो निर्वाचनमा जनता र दलका उम्मेद्वारहरूले जनतालाई बाँडेको घोषणापत्र, बाचापत्र, प्रतिबद्धताहरूलाई सम्हालेर राखौँ अनि प्रत्येक पटक भेट्दा, भेट हुँदा नत्र भेटेरै भए पनि ती घोषणापत्र, बाचापत्र र प्रतिबद्धता अनुसारको के कति काम सुरु भयो, कति भएन, सुरु नभई किन भएन, कहिले हुन्छ आदि प्रश्न सबै जनताले गर्न जरुरी छ। अब चर्चा गरौँ संसदको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलित समुदायलाई सम्बोधन गरी माफी मागेको विषयमा। पहिला रवि लामिछानेको यो सम्बोधन सुनौ।
एउटा प्रसङ्ग यहाँ प्रस्तुत गर्न चाहन्छु सभामुख महोदय। मेरा मित्र माननीय खगेन्द्र सुनार निर्वाचित भएर यहाँ आउनुभएको छ। चुनावी दौडका सिलसिलामा उहाँका विषयमा विवाद आउँदा थाहा छैन उहाँले गल्ती गर्नुभयो गर्नु भएन, तर उहाँले माफी माग्नुभयो। यति छिटै माफी माग्नुभयो, भन्नुभयो मबाट त्यस्तो गल्ती भयो जस्तो मलाई लाग्दैन, तर गल्ती भएको रहेछ भनेर माफी माग्नुभयो। म आज यो सिङ्गो सदनबाट सिङ्गो देशलाई भन्न चाहन्छु, गल्ती गरेको हो कि होइन भन्दा अन्यल हुँदा खगेन्द्र सुनारले माफी मागे। खगेन्द्र सुनारहरूमाथि युगौँ युगसम्म गरिएको अन्यायको लागि हामीले माफी माग्यौँ। यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौँदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु।
यो सम्बोधन सभापति रवि लामिछानेको ठाउँमा देशको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाहले गरेको भए अझै प्रभावकारी हुने थियो होला। तर पनि यो कदमलाई प्रशंसा गर्नै पर्छ। के यसरी माफी मागेपछि दलितको समस्या समाधान हुन्छ त? पक्का हुँदैन। यसको अर्को पाटो पनि छ जुन हेर्न बाँकी छ। त्यो के हो भने दलितहरूलाई अहिलेसम्म संस्थागत संरचना बनाएर विभिन्न रूपमा गरिएको शोषणको क्षतिपूर्ति सहित आर्थिक, राजनैतिक, शैक्षिक, सांस्कृतिक रूपान्तरण र आत्मसम्मानपूर्वक मानव भएर बाँच्न पाउने सामाजिक वातावरणको निर्माण। यसको लागि सरकारले कस्ता नीति तथा कार्यक्रम ल्याउँछ त्यो सिँगै पाटो हेर्न बाँकी छ। यसै सन्दर्भमा दलित समुदायको प्रत्यक्षतर्फ निर्वाचित एकमात्र सांसद खगेन्द्र विश्वकर्माले संसदमा बोलेको यो कुरा सुनौ।
अब म माननीय सदस्य खगेन्द्र सुनारलाई समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, हाम्रो सम्मानित पार्टी सभापति रवि लामिछानेज्यूले भनेको जस्तो सबैले देखिएका मुद्दाहरू बोल्नुभयो। आज केही छेकिएका मुद्दाहरूबारे बोल्नुपर्ने भएको हुनाले मलाई दिएको समयमा यति नै समय थप गरेर थप क्षतिपूर्ति सहितको समय दिनुहुनेछ भन्ने कुरा म अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजभन्दा झन्डै 7 वर्ष पहिला 2077 जेठको 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र त्यसपछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा एकजना होइन, दुईजना होइन, 6-6 जना युवाहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या केवल एउटा सामान्य विवाद मात्र थिएन, त्यो नेपालको सन्दर्भमा मात्र होइन, समग्र विश्व समुदायबाट हेर्दै गर्दा यति धेरै मान्छेहरूलाई जातकै कारणले हत्या गरिएको यो सबैभन्दा ठुलो घटनाको रूपमा रहेको थियो। रुकुममा 6 जना युवाहरूको हत्या हुँदै गर्दा कालीकोटको नरहरिनाथको वडा नम्बर 5 मा मना सार्की नाम गरेको एकजना जनप्रतिनिधिले धारा छोएको न्युमा उनको हत्या भयो। त्यही ठाउँमा बजारमा मनवीरे सुनारले चुलो छोएको न्युमा कालीकोटमा मनवीरे सुनारको हत्या भयो। सुदूरपश्चिमको बझाङमा गयो भने 12 वर्षको एउटा बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। त्यो पनि देवीको मन्दिरभित्र लगेर बलात्कार गरेर त्रिशूलले टाउकोमा खोपेर हत्या भयो। तर तराईमा झर्दै गर्दा कैलालीमा माया कामीको यो बीचमा बलात्कार र हत्या भयो। यता लुम्बिनीतिर आउँदै गर्दा रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। तराईमा जाँदै गर्दा शम्भु सदाहरू लगायत धेरै दलितहरूको हत्या भएको छ। त्यो पनि कहाँ? प्रहरीको कस्टडीभित्रमा हत्या भएको छ। खोटाङतिर जाँदै गर्दाखेरि रेबिका परियारको बलात्कार र हत्या भएको छ। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भएको पनि धेरै भएको छैन। केही समय अगाडि मात्रै सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 12 वर्ष पहिला आजभन्दा 12 वर्ष पहिला दैलेखको तोलीको नौमुले गाउँपालिका वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोराले अन्तर्जातीय विवाह गर्दाखेरि उनको हत्या भयो। म यो बीचको 12 वर्षलाई मात्रै फर्केर हेरेको छु। नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु। हात खुट्टामा नेल लगाएर दलितले न्याय कहिले पाउँछ भनेर हामीले त्यो एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा लामो समय बसेर सरकारतिर औँला ठडाएर लामो समयदेखि हामीले प्रश्नहरू गरेका छौँ। सम्मानित सभामुख महोदय, तर यतिका प्रश्नहरू गर्दै गर्दा कहीँ कतैबाट उहुँ ढुङ्गो मुढो कहीँ कतैबाट कसैले चुक्क बोलेन। यो लामो समयमा हामीले काठमाडौँको माइतीघर मण्डलामा 45 दिन बस्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले हाम्रो सभापति हुनुहुन्छ रवि लामिछानेले संसदमा उभिएर माइक समातेर माइतीघर मण्डलामा कहिलेसम्म खगेन्द्र सुनारहरू हातमा नेल लगाएर बस्ने हो र यो समाजलाई हामीले कहिलेसम्म यसरी नेल लगाएर राख्ने हो भनेर उहाँले विषय प्रवेश गराइदिनु भयो। केही समय अगाडि एकजना पूर्ववक्ता मित्र एकजना कमरेडले भन्नुभयो, माफी मागेर मात्र हुन्छ, बोलेर मात्र हुन्छ, भनेर मात्र हुन्छ, नीतिमा मात्र गरेर हुन्छ, व्यवहारमा हुनुपर्छ कि पर्दैन भनेर उहाँले सोध्नुभयो। म भन्न चाहन्छु, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दा, त्यो पार्टीसँग सहकार्य गर्दै गर्दा, त्यो पार्टीभित्रबाट निर्वाचनमा उभिँदै गर्दै गर्दा हामीले सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेलाई भनेका थियौँ, तपाईँ दलितको मुद्दाप्रति झुक्नुहुन्छ कि हुन्न भन्दा उहाँले झुक्छु भन्नुभयो। लेख्नुहुन्छ कि हुन्न? लेख्छु भन्नुभयो। कति नम्बरमा लेख्नुहुन्छ? 1 नम्बरमा लेख्छौँ भन्नुभयो। 1 नम्बरमा लेख्नुभयो। यहाँलाई धन्यवाद छ। समाजमा भएको त्यो घृणा र त्यो पीडा सहेर बसेको दलितलाई त्यो क्षमा याचना गर्ने त्यो आँट, त्यो साहस कसैले गरेको थिएन। त्यो आँट गर्नुभयो, त्यो साहस गर्नुभयो। अहिलेको सम्माननीय प्रधानमन्त्री र सम्मानित पार्टी सभापतिजीलाई म हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
मेरो कुरा टुङ्गाउँदै गर्दा म यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी क्षमा मागेको छ, अहिलेको सरकारले जसरी क्षमा मागेको छ, अब यो कुरालाई एउटा नीतिगत रूपमा, एउटा विधिगत रूपमा एउटा स्थापित गर्नुपर्नेछ। वर्षौँदेखि अन्याय र अत्याचारको त्यो तल परेर बसेको एउटा समुदायले त्यो न्यायको महसुस गर्नेछ।
फेरि पनि दलित समुदायको पक्षमा नीति तथा कार्यक्रमहरू ल्याउनको लागि दलित तथा गैर दलित हामी सबैले सरकारलाई सजग अनि खबरदारी गर्न जरुरी छ, किनकि हाम्रो सामाजिक संरचना र राज्य व्यवस्था जात व्यवस्थामा आधारित छ। त्यसैले यो सबैको साझा समस्या हो। अन्तमा बहुजाति, बहुभाषी र विविध संस्कृतिले भरिएको देश नेपाललाई सबैको अपनत्व हुने गरी समानुपातिक सहभागिताको सुनिश्चितताको लागि आफ ठाउँबाट आवाज उठाउनु र प्रश्न गर्ने संस्कृतिको विकास गरौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को पटक नयाँ विषयवस्तु लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।